प्रियङ्का राख्नुभएको छ, के हो पारा?
को प्रियङ्का? प्रियङ्का गौतमको कुरा गर्नु हो कि प्रियङ्का थापाको कुरा गर्नु हो कि प्रियङ्का खड्काको कुरा गर्नु हो कि?
तपाईँ गोपीकृष्ण हलको नजिक हुनुहुन्छ, कतै फिल्म खेल्नै आउनुभयो कि एउटा तपाईँ ह्यान्डसमै हुनुहुन्छ मान्छे, टक्क कपाल पनि ठाडो ठाडो पार्नु भएको छ होइन, के छ?
न फिल्म खेल्न आएको हुँ न फिल्म हेर्न आएको। अहिले यहाँ आएको चाहिँ तपाईँसँग लौ न दाई एउटा इन्टरभ्यू गर्नु पर्यो भन्नुभयो, त्यही तपाईँसँग इन्टरभ्यू गर्न आएको।
ठिक। कतिपयको जिज्ञासा के हुन्छ भने कसरी चल्छ होला, यसको आय स्रोत के होला भन्ने खालको कुराहरू।
तिनीहरू जसरी चलेका छन् त्यसै गरी मैले चल्नु पर्दैन। अब एसएलसी फेलियर छन्, 8 कक्षा छ, अब उतातिर तपाईँको पिउनको पनि जागिर मिल्दैन, उनीहरूसँग हाम्रो तुलना हुन्छ र हामी त यत्रो शैक्षिक योग्यता हासिल गरेको मान्छे, एउटा नेसनल फिगर भइसकेको मान्छे, बाटोमा हिँड्दा मन्त्रीसँग हिँडियो भने मन्त्रीलाई नचिन्लान्, हामीलाई चिन्छन्, यो त रियालिटी हो नि त।
पुन्ने गौतम एउटा राम्रो विचारधारा भएको यत्रो पढेको मान्छे, यत्रो ट्यालेन्ट हो, तर पनि लोग्ने स्वास्नीको झगडामा पनि पुन्ने गौतम पुगिदिनु पर्ने, अर्को कुखुरा मर्दा पनि पुन्ने गौतम पुगिदिनु पर्ने
कहाँ गएँ म कुखुरा मर्दा?
होइन।
देखाउनु पर्यो। कुखुरा मर्दा गएँ, कुखुराको चिकनको परिकार बनाएको भोज खान गएँ होला, छुट्टै कुरो। कुखुरा मर्दा कहाँ गएँ म? वाहियात कुरा गर्नुहुन्छ।
केही नकारात्मक कमेन्ट तपाईँप्रति पनि छ, तपाईँ आलोचनादेखि कतिको डराउनुहुन्छ त?
आलोचना सर पचाइदिन्छु,
के भन्नु हो?
आलोचना मान्छु, आलोचनालाई कपाकप खान्छु, पचाइदिन्छु। मेरो पाचन शक्ति तगडा छ।
आलोचना होइन, आलोचना।
म कसैले प्रशंसा गर्यो, आहा क्या राम्रो, आहा प्रशंसा प्रशंसा आहा भन्दै नाच्ने, छम छम मारुनी नाच्ने, ब्रेक डान्स गर्ने मान्छे पनि परेन। कसैले आलोचना गर्छ मरिच जस्तो स्याप्पै चाउरिएर गरेर उदासीको गीत गाउने पनि होइन। र म प्रशंसामा ताईको फुरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुने टाइपको मान्छे पनि परिन। आलोचना, समर्थन आदि इत्यादि ताली गाली भनेको यो स्वाभाविक कुरा हो, आउँछ जान्छ, लुतो हो, कनाइरहनुपर्छ, आनन्द आउँछ, छुट्टै कुरा हो। म कहाँ त्यसरी हाँसेको थिएँ? वाहियात कुरा गर्नुहुन्छ यार, भिडियो हेर्नु भएको छैन।
तपाईँ अब यसरी अभियन्ताको रूपमा आइरहनु भएको छ, तपाईँलाई कमसेकम सपोर्ट गर्ने चारजना तपाईँको पछि त लाग्नु पर्यो नि त भने क्या।
तपाईँको त्यो कालो चस्माभित्रको षड्यन्त्रकारी आँखादेखि नै एकचोटि I to I contact गरेर त्यो चस्मा खोल्नुहोस्। ल अब कुरा गर्छु, भन्नुहोस्।
जनताले त हाँसोको पात्र बनायो नि त तपाईँलाई।
जीवनको यथार्थ कुरोले कहिलेकाहीँ रुवाउँछ, कहिलेकाहीँ हँसाउँछ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध। अघि पुलिसले गिरफ्तार गरेन, त्यसकारण तपाईँहरूलाई निराशा भयो। हो, पुलिसले गिरफ्तार गरेको भए गतिलो कन्टेन्ट बन्थ्यो होला। बरु फोन लगाउनुहोस्, गिरफ्तार गराउनुहोस् मलाई, म तयार छु।
माता जो इसमें।